नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। बोल्न पनि जाँगर हराउने बेला भइसक्यो कि सरकारले सामाजिक सञ्जालको घाँटी निमुठेको छ। एकैपटक 26वटा सामाजिक सञ्जालले दर्ता नभएको बहानामा सरकारले निष्क्रिय पारेको छ र जनताको मुख थुन्न खोजेको छ भन्ने कुरा यत्रतत्र सर्वत्र पाइन्छ। लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र यिनीहरूले बारम्बार जप्ने नाम र यो भित्र यो पर्छ कि पर्दैन? यो पर्दैन भने यिनीहरूले लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र भन्ने अधिकार छ कि छैन? केपी शर्मा ओली नेतृत्वको सरकारमा नेपाली काङ्ग्रेस छ, जो प्रजातन्त्रका लागि लड्यो, लोकतन्त्रका लागि लड्यो र आफूलाई लोकतन्त्र र प्रजातन्त्रको मसिया र पर्यायवाची ठान्छ। तर आज काङ्ग्रेस नै सरकारमा भएको बखतमा सामाजिक सञ्जालको जुन घाँटी निमोठ्ने काम भएको छ, नेपालमा पञ्चायतकालमा अथवा राजाको शासनकालमा यस्तो स्थिति थियो कि थिएन, तुलनात्मक रूपमा हेर्नेछौँ। त्यस सँगसँगै देशमा थुप्रै समस्याहरू छन्। भर्खरै प्रधानमन्त्री चीनको भ्रमण पुरा गरेर आउनुभयो। लिपुलेकका विषयमा जोरदारसँग कुरा उठाए भनेर आज एमालेको विधान अधिवेशनमा पनि बडो गर्वका साथ भन्नुभएको छ। प्रधानमन्त्रीको चीन भ्रमण कस्तो रह्यो, लिपुलेकको विषयमा के कस्ता कुरा भए, ती सान्दर्भिक भए भएनन्, कूटनीतिक हिसाबले ठिक हो होइन, र जनताहरू पीडित छन्, सहकारी पीडित छन्, बैङ्क पीडित छन्, उनीहरूका पीडा सुन्ने सरकारले कानमा ठेडी कोचेर बसेको छ, सुन्दैन। सरकार मत्ता हात्ती जस्तो मैमत्ता भएर हिँडेको छ। के जनताले सुख पाउने, जनताले खुसी पाउने दिन अब गएकै हो त? आजको चुरो कुरोको चुरो बहसमा जसले पञ्चायतकाल पनि भोग्नुभयो, जसले प्रजातन्त्र पनि भोग्नुभयो, जसले गणतन्त्र पनि भोग्नुभयो, जसले अहिलेको ओलीको शासन पनि भोग्नुभयो, यी सबै कुरा उहाँले भोगिराख्नु भएको छ। विष्णुप्रसाद तिमिल्सिना जो पूर्व सञ्चारकर्मी हुनुहुन्छ, सामाजिक कार्यकर्ता हुनुहुन्छ, समाजलाई राम्रोसँग निहाल्नु भएको छ, उहाँसँग आजको चुरो कुरोको चुरो बहसमा म संवाद गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विष्णुप्रसाद तिमिल्सिनालाई स्वागत गर्छु।
नमस्कार।
यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
तपाईँ आफै पनि पूर्व सञ्चारकर्मी, यसअघि पनि तपाईँले मैले संवाद गरेका छौँ। सञ्चारकर्मीको हिसाबले काम गर्नुभयो, सामाजिक कार्यकर्ताको हिसाबले काम गर्नुभयो। अहिले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल छ भनिन्छ, लडेर ल्याएको, जनताको रगत पसिनामा 17,000 मान्छेको रगतमा आल खेलेर ल्याएको, 19 दिनको जनआन्दोलनमा कैयौँ मान्छे मारेर ल्याएको यो व्यवस्था तपाईँलाई कस्तो लागिरहेछ? सङ्घीय लोकतान्त्रिक गणतन्त्र साँच्चीकै यहाँले अनुभव गर्न पाउनु भएको छ, जनताले पाएको छ? तपाईँ जनताको प्रतिनिधित्व गरेर त्यो बिम्बको रूपमा मैले यो प्रश्न सोधिरहेको छु, यहाँलाई कस्तो लागिरहेछ? मैले यहाँबाट सुरुवात गरेँ।
मलाई चाहिँ म त हिजो यो खबर सुन्दाखेरि स्तब्ध भएँ। 26वटा सञ्चार माध्यम एकैचोटि चाहिँ बन्द गर्ने, सामाजिक सञ्चारलाई एकैचोटि चाहिँ बन्द गर्ने जुन सुन्दाखेरि मैले चाहिँ आफै तुलना गरेँ।
सामाजिक सञ्जाल,
पञ्चायतकालको व्यवहार र अहिलेको व्यवहारमा असाध्यै अन्तर देखेँ मैले। के भने चाहिँ पञ्चायतकालमा बिस्तारै बिस्तारै उदारीकरण गरिराखेको थियो। सुरुको अवस्थामा त मैले थाहा पाइनँ। पञ्चायतको उत्तरार्धमा मैले 36देखि यतातिर को त मैले भोगेर आएँ। त्योभन्दा अगाडिको पनि मैले जुन कुरा सुने, बिस्तारै बिस्तारै खुकुलो गराउने अवस्था चाहिँ त्यो गइरहेको थियो भने अहिले चाहिँ के छ,
बिस्तारै बिस्तारै कडा गर्ने
बिस्तारै बिस्तारै कडा गर्दै जाने त्यो खालको ठिक्कै चाहिँ पञ्चायत र यसको चाहिँ उल्टो भइरहेको छ। अब मलाई के लाग्छ भनेपछि यो जुन केपी शर्मा ओलीको नेतृत्वमा सरकार छ अहिले, यो सरकार भनेको 45-46को जनआन्दोलनमा संयुक्त रूपले आन्दोलन गरेर हामीले प्रजातन्त्र ल्यायौँ भन्ने जुन उहाँहरूको चाहिँ एउटा गर्व छ। अब यो हिजोको निर्णयले समाप्त भयो। अब उहाँहरूको कुनै सैद्धान्तिक राजनीतिक आधार रहेन, किनभने दुइटैको अब कम्युनिस्ट भने केही त बाहिर पाखा लगाए तिनीहरूलाई नभनौँ।
भने काङ्ग्रेस कम्युनिस्टको,
जो वाम मोर्चाभित्रको जुन एमाले काङ्ग्रेस र एमाले जो चाहिँ हामीले प्रजातन्त्रको लागि लड्यौँ, लोकतन्त्रको लागि लड्यौँ, हामीले यस्तो भन्यौँ भन्नु जुन चाहिँ दावा गर्नुहुन्छ, त्यो चाहिँ हिजोको निर्णयले समाप्त भयो।
काङ्ग्रेस र एमाले भनौँ,
यो राजनीतिक रूपले चाहिँ जुन यो तिनकुने घटना भयो, तिनकुने घटनामा जुन चाहिँ राजनीतिक कर्मीहरूलाई चाहिँ थुन्नको छेक्नको लागि जुन सरकारले हत्कण्डा अपनायो त्यतिखेर चाहिँ राजनीतिक हैसियत सकियो, किनभने यति चरम दमनमा गयो कि पञ्चायतको भन्दा धेरै दमन भयो। अहिले चाहिँ सञ्चार माध्यममा यति ठुलो दमन गरियो कि अब उहाँहरूलाई 46 सालको आन्दोलनको दावा गर्ने हैसियत अब छैन, आधार अब गयो। मैले चाहिँ यो दुईटाको तुलना गरेँ। अब त्यसपछिको कुराहरू गर्ने हो भने चाहिँ अहिलेको चाहिँ जुन 72को संविधान आएको छ, 72को संविधानले त यसै एकैचोटि चाहिँ बन्द गर्ने भन्ने छैन। पञ्चायतकालमा बन्द हुन्थे कुनै कुनै पत्रिकाहरू, एक दुईवटा घटनाहरू के हुन्थ्यो, कुनै खास विषय छ भने तिनीहरूलाई मुद्दा लगाइन्थ्यो, तर पत्रिकै बन्द गरिदिने, सारालाई एकैचोटि बन्द गरिदिने त्यो त थिएन। घटना विशेष कुनै घटना फेसबुकले केही कसैले कसैको अधिकार हनन गर्यो, राज्यको अधिकार हनन गर्यो भने चाहिँ फेसबुकलाई केही विषयमा कारवाही गर्ने, युट्युबलाई त्यस्तो पृथक पृथक कुनै चाहिँ घटनाहरू थियो भने पञ्चायतकालमा त्यस्तो हुन्थ्यो भने चाहिँ अहिले चाहिँ एकमुष्ट नै, मतलब एउटा उदाहरणको लागि त्यही हो नि, उतिखेर जुन चाहिँ त पत्रिका मात्र थिए, पत्रिकाहरूलाई पृथक पृथक घटनाक्रममा केही केही कारवाही हुने गर्थ्यो, तर त्यतिखेर पत्रिका चलेको थियो नि, पञ्चायतको विरोध गरेरै चलिरहेको थियो, धेरै पत्रिका चलिरहेको थियो।
पञ्चायतकालमा त फेसबुक र युट्युब भन्ने थिएन,
त्यो सबैलाई त विरोध गरेर बन्द गरेको त थिएन। कुनै खास घटनामा कसै कसैलाई चाहिँ गर्ने भने चाहिँ अहिले त एउटै निर्णयद्वारा सबै यो सामाजिक सञ्जाललाई बन्द गर्ने त्यो खालको निर्णय के हो भनेपछि यो सर्वसत्तावादी निर्णय हो। यो अधिनायकवादतिर जान लागेको, लोकतान्त्रिक अधिनायकवाद, लोकतान्त्रिक गणतान्त्रिक के अरे लोकतान्त्रिक गणतन्त्र भनेर मुखले भने पनि व्यवहारमा के हो भनेपछि
सर्वसत्तावाद र अधिनायकवाद।
सर्वसत्तावाद अधिनायकवादतिर सरकार गयो। मेरो विश्लेषण यही हो। र अब यो 72को संविधानमा त यसरी चाहिँ सञ्चार माध्यमलाई रोक लगाउने भन्ने छँदै छैन। यो त मानव अधिकार र चाहिँ सञ्चार क्षेत्रको व्यक्तिगत स्वतन्त्रताको त अत्यन्त हनन भएको मैले महसुस गरिरहेको छु।
तपाईँले यो भनिरहँदा नि, तर फेरि यो लोकतन्त्रको नाममा छाडा हुन पनि त भएन नि। हेर्नुहोस् त, आज तपाईँ फेसबुक खोल्नुहोस्, तपाईँ सामाजिक सञ्जालहरू हेर्नुहोस्, गालीको पराकाष्ठा छ। चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, चाहे कुनै प्रतिष्ठित व्यक्ति होस्, चाहे सामान्य व्यक्ति होस्, गालीले सीमा नाग्यो। लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र भनेको गाली गलौज मात्रै गरिराख्ने, नकारात्मक कुरा मात्रै प्रवाह गरिराख्ने र त्यो सामाजिक सञ्जालको पनि दुरुपयोग गर्ने हो र लोकतन्त्र र प्रजातन्त्र गणतन्त्र भनेको?
कसले कसलाई गाली गर्यो उसलाई कारवाही गर्नुपर्छ। फेसबुकमा लाखौँ व्यक्तिहरू चाहिँ ऊ भएको होलान्, तर सबैलाई प्रभावित गर्नु भएन नि। कति सकारात्मक कामहरू भइरहेको छन्, युट्युबबाट कति सकारात्मक काम भइरहेको छ, फेसबुकबाट कति कति मान्छेले सहज रूपले चाहिँ सेवा लिइरहेको छन्, सञ्चार माध्यमबाट कति सहज रूपले सकारात्मक काम भइरहेको छ। त्यो नदेखेर अनि नकारात्मक कुराहरू भयो भन्दैमा नकारात्मक कहाँबाट भयो, कसले गर्यो, त्यसलाई कारवाही गर्नु पर्यो नि। मैले देखिरहेको छु, मैले पनि फेसबुक चलाउँदाखेरि हेर्छु, युट्युब चलाउँदाखेरि हेर्छु, त्यहाँ हरेक उसमा एउटा फेक आइडीबाट बाहुन छेत्रीलाई गाली गरिरहेको हुन्छ, त्यहाँ त सरकारले तिनीहरूलाई त कारवाही गरेको छैन। अनि त्यो बिचमा चाहिँ झगडा गराइदिनुको लागि, साम्प्रदायिक ल्याइदिनुको लागि उनीहरूले चाहिँ कमेन्ट गरिराखेका हुन्छ, तिनीहरूलाई त कारवाही गर्नुपर्ने त तिनीहरूलाई हो नि, मिडियालाई कारवाही गर्ने होइन नि। मिडियामा जसले त्यस्तो कमेन्ट गर्यो त्यसलाई हो। अब कमेन्ट त गलत गलत कुरा बोल्यो भने त कमेन्ट गर्छ नि त, रिस उठ्छ त मान्छेलाई। झुटो कुरो बोलिदिने, प्रधानमन्त्री भएर झुटो कुरो बोलिदिने, ए पार्टीको नेता भएर झुटो कुरो बोलिदिने, प्रोपोगन्डा मचाइदिने, त्यो भयो भने चाहिँ मान्छेलाई रिस उठ्छ नि त। उनीहरूले चाहिँ आफूले चाहिँ जनतामा भ्रम सिर्जना गर्नको लागि प्रोपोगन्डा मचाउने, अनि त्यो जनतालाई चित्त बुझेन भने बन्द गरिदिने, सञ्चार माध्यमहरू बन्द गरिदिने, त्यो त अत्यन्त तानाशाही प्रवृत्ति भयो नि त।
जस्तो यो यसो भयो नि त, लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रमा पनि स्वतन्त्रताको पनि एउटा लिमिटेसन हुन्छ होला होइन? हामीले अलिक बढी स्वतन्त्रता भयो कि स्वतन्त्रताको नाममा आफ्नो अधिकारको दुरुपयोग पनि गऱ्यौँ कि भन्ने जस्तो लाग्दैन यहाँलाई?
अब लोकतन्त्रमा सबैभन्दा अहिलेसम्मको चाहिँ विचार दिने व्यक्तिमा मार्टिन लुथर भन्छन्। उनले के भनेका छन् भने त्यो सरकार लोकप्रिय प्रजातान्त्रिकको जो चाहिँ सबभन्दा कम शासन गर्छ, कम शासन गर्छ, जनतालाई चाहिँ स्वशासित हुन दिन्छ। अब जनता आफै स्वशासित हुनको लागि त सही सूचना सरकारले दिनु पर्यो। गलत सूचना सरकारले दियो भने जनता भड्किन्छन्। त्यस कारणले गलत सूचना आइरह्यो भनेपछि आफ्नो फाइदाको लागि चाहिँ, आफ्नो राजनैतिक स्वार्थको लागि, पेसागत स्वार्थको लागि गलत सूचना आइरह्यो भने चाहिँ जनताहरू भड्किने हुन्छ। त्यो चाहिँ स्वाभाविक रूपले जनतालाई असह्य हुन्छ, उनीहरूले चाहिँ प्रतिक्रिया जनाउँछन्।
अब जनताले प्रतिक्रिया जनाउने हो। सरकारले बारम्बार भन्यो कि दर्ता नभएका सञ्चार माध्यमहरू आऊ, नेपालमा रजिस्टर हौ, दर्ता हौ। तपाईँले भनेको जस्तो फेक नामबाट जसले दुरुपयोग गरेका छन् तिनलाई कारवाही गर्न हामीलाई असजिलो भयो। तिमीहरू दर्ता गरेर बस र तिमीहरूले तिमीहरूकै मेकानिजम अन्तर्गत त्यस्ता गल्ती काम गर्नेहरूलाई हामीले कारवाहीको दायरामा ल्याउन सजिलो हुन्छ। त्यसकारण तिमी दर्ता नभएकाहरू नेपालमा आएर दर्ता हौ भनेर त सरकारले भनेकै हो त। सरकारको कुरा अटेरी गर्दा पो यहाँनिर यस्तो भयो त।
र यसमा सोझो प्रश्न मेरो, सरकार चलाउनेहरू र सरकारमा रहेका मान्छेहरूलाई मेरो प्रश्न, यो 26वटा सामाजिक सञ्जालहरू अवैध थिए, सूचीकृत थिएनन् भने त्यो सरकारमा हुने मान्छेले किन प्रयोग गरे? प्रधानमन्त्री, सञ्चार मन्त्रीदेखि लिएर पार्टीका सबै नेताहरूले चाहिँ आफूले चाहिँ त्यो सञ्चार माध्यमलाई प्रयोग गर्ने, सामाजिक सञ्जाल प्रयोग गर्ने, तर त्यो सञ्जाल प्रयोग गर्दाखेरि कमेन्ट आउँदाखेरि सहन नसकेर अनि बन्द गर्ने। सरकारले त जो चाहिँ सूचीकृत भएको छैन भने त त्यसलाई प्रयोग गर्नु भएन नि, किन प्रयोग गर्यो सरकारले? मेरो चाहिँ प्रति प्रश्न, उनीहरूले यो 26वटा सामाजिक सञ्जाल सरकार र सरकारमा रहेका पदाधिकारीहरू, पार्टीका, सरकार चलाउने पार्टीका नेताहरू, कार्यकर्ताहरू, कर्मचारीहरूले यो सामाजिक सञ्जाललाई किन प्रयोग गरे? उनीहरूको गलत थियो कि थिएन? उनीहरूले चाहिँ प्रयोग गर्दाखेरि जनतालाई उनीहरूले भनेका कुरो असह्य भयो, अनि मात्रै न अब यो सकिँदो रहन्छ भनेर अनि बन्द गर्न खोज्या हो नि त।
तपाईँलाई के लाग्छ, सरकारको आलोचना बढी भएपछि अथवा सरकारको बारेमा नकारात्मक टिप्पणी बढी भएपछि त्यो डरले सरकारले बन्द गरे हो के?
त्यही हो, सोझै त्यही हो।
के का आधारमा भन्दै हुनुहुन्छ यो?
के को आधारमा भने
सरकारले नियम कार्यान्वयन गर्न त पाउने भने जस्तो सर्वोच्च अदालतले अस्ति मात्रै सर्वोच्चले एउटा आदेश के दियो भने दर्ता नभएका सामाजिक सञ्जाललाई नियमन गर्ने, कारवाही गर्ने सरकारलाई निर्देशन दियो। सरकारले त सर्वोच्चको आदेशको पालना गरे भन्छ नि त,
सर्वोच्चले त स्वयं आदेशको दिएको छ, त्यो सरकारले मानेको छ।
बन्द गर त भने होइन सर्वोच्चले, यसलाई नियमन गर भन्यो, सरकारले बन्द गरिदियो।
हो, त्यही त नियमन गरेर
सरकारले गर्नु पर्थ्यो के भन्नु त? यहाँनिर नियम पालना त गराउनु पर्यो नि, रजिस्टर गर्नु पर्यो, दर्ता गर्नु पर्यो, वैधानिकता दिनु पर्यो, लिनु पर्यो।
हो।
यसमा सरकारले गर्नुपर्ने के थियो, गर्यो के?
सरकारले पहिले सर्वोच्च अदालतले त अस्ति निर्णय गर्यो, आदेश दियो, त्यसको आदेशलाई पहिले चाहिँ सूचना प्रवाह गर्नु पर्थ्यो, यो सामाजिक सञ्जालहरूमा सूचना प्रवाह आउनु पर्थ्यो, अनि नियम बनाउनु पर्थ्यो।
आदेश दियो।
अहिले नियम पनि बनाएको छैन, ऐन पनि बनाएको छैन। यो विषयमा सामाजिक सञ्जाल कसरी प्रयोग गर्ने भने ऐन नियम त छैन नि, ऐन नियम बनाउनु पर्थ्यो। अनि ऐन नियम बनाइसकेपछि त्यसमा चाहिँ सूचीकृत कसरी हुने, नियमन कसरी हुने, त्यो त अझै बनाएको छैन। त्यसपछि मात्रै अनि त्यहाँबाट आउने उहाँहरू सबभन्दा पहिले प्रजातान्त्रिक सरकार जुन छ उसले चाहिँ सरोकारवालाहरूसँग छलफल गरेर मात्रै यो कुराहरू ल्याउनुपर्छ। एकलौटी रूपले चाहिँ आफ्ना कुरा लाद्यो भने त्यो चाहिँ सरकार तानाशाही हुन्छ। त्यो चाहिँ यो बिल्कुलै गलत कुरो
अब सरकारले गलत काम गर्यो।
हो।
आजको दुनियाँमा वास्तवमा भन्ने हो भने 21औं शताब्दीको यो प्रविधिको दुनियाँमा सरकारले ढुङ्गे एकतिर लैजान थाल्यो भनेर व्याख्या पनि भइरहेको छ। तपाईँलाई त्यस्तो लाग्छ सरकारले सञ्चार माध्यमै नचलाऊ, सबै बन्द गर भने होइन, रजिस्टर भएको दर्ता भएको टिकटकलाई त चलाउन दिएको छ त। आलोचना सरकारले ढुङ्गे युगतिर लैजान खोज्यो भन्ने छ, सरकारले दर्ता भएकोलाई चलाउन पनि दिएको छ। भाइबर टिकटक त चलिराखेका छन्, दर्ता नभएका हो, उनीहरू पनि त अटेरी गरेर बस्न भएन नि, आएर चलाउनु पर्यो नि त, के अरे दर्ता गर्नु पर्यो नि त, परेन? सरकारलाई मात्रै हामीले भनेर भयो त भने।
अब त्यसमा नियमन, त्यही मैले भने नियमन गर्ने चाहिँ ऐन नियमहरू बनाउनु पर्यो, कार्यविधि बनाउनु पर्यो, त्यसपछि अनि त्यहाँबाट प्रोत्साहनको कुराहरू हुन्छ, तिनी सबै कुराहरू हुन्छ। अहिलेसम्म त के भने मैले अघि भने नि त्यही कुरालाई मैले दोहोऱ्याउँछु, बिना सूचीकृत सरकारी पदाधिकारी कर्मचारीहरूले राजनीतिक पार्टी जो सरकार चलाउँछन् उनीहरूले यो सञ्चार माध्यमलाई किन प्रयोग गरे? प्रयोग गर्नुको मतलब त स्वतः वैधानिकता पाउनु हो नि त एक किसिमले। यसबाट त ट्याक्स पनि त पाएको छ नि त उनीहरूले। यो सामाजिक सञ्जालहरू जो प्रयोग भएको छ त्यसबाट त ट्याक्स पनि आएको छ नि त, होइन? सञ्चार प्राधिकरणलाई आएको छ नि त। सञ्चार प्राधिकरणलाई जुन आम्दानी आएको छ त्यो भने त चाहिँ ट्याक्स हो नि त। त्यो ट्याक्स लिइसकेपछि त एक किसिमले वैधानिक भयो नि त।
अब तपाईँ के देख्नुहुन्छ यो जनताको आक्रोश? आज नि देशका लाखौँ युवा युवती अथवा नेपाली दाजुभाइहरू विदेशमा छन् नि, उनका बाबुआमा नेपालमा छन्। जस्तो यहाँकै उदाहरण, यहाँको छोरा विदेशमा हुनुहुन्छ, यहाँसँग संवाद गर्नका लागि मेसेन्जरले बडो सहयोग गरेको थियो, यहाँहरू छोराको मुख हेरेर कुरा गर्नुहुन्थ्यो। तपाईँहरूले त्यो नम्बर हानेर वाट्सएप भाइबर भन्ने त्यति आइडिया पनि हुँदैन, तपाईँ जस्ता थुप्रै मान्छेलाई आइडिया हुँदैन। सरकारले त खोज्यो नि आज छोराछोरीसँग बाबुआमासँग कुराकानी हुने। लाखौँ छोराछोरीका बाबुआमा, लाखौँ छोराछोरीहरू आज यो कुरा गर्ने, यो सदुपयोग गर्नेबाट विच्छेद छन्। त्यति मात्रै होइन, धेरै व्यवसाय गरेर बसेका मान्छेहरूको रोजीरोटी खोसिएको छ। सक्छ सरकारले थेक्न? यो कति दिनसम्म यस्तो चल्छ हिटलरी शासन? तपाईँको विचारमा कति दिन सरकारले यो धान्न सक्छ?
अब यो सरकार भन्ने चाहिँ धेरै टाढा सोच्ने त्यति क्षमता भएको सरकार होइन। यो मिसन 84 को सरकार हो, होइन? मिसन 84मा कसरी चाहिँ हामी सरकारमा आउने भन्ने त्यति सोच भएको सरकार हो। यो जनताका छोरा विदेश गएको छन्, सरकार देश कस्तो छ के छ यो विषयमा सोचे त्यति सोच भएको सरकार होइन।
त्यही त, अब यो यस्तो होला नि त, जनताहरू त्यसै त यो व्यवस्थाप्रति, यो नेतृत्वप्रति आक्रोशित छन्, यहाँलाई थाहै छ। जनताहरूले यो गणतन्त्र फालेर अर्को व्यवस्था ल्याउन खोजिरहेछन्, यी नेताहरूलाई दुत्कारिरहेछन्, पार्टीहरूप्रति जनताको विश्वास छैन। त्यसै त दुखेको कपाल झन् त्यसमाथि सरकारले डोरी लाउन खोज्दाखेरि अब के देख्नुहुन्छ? आन्दोलनले उग्र रूप लिएर यो व्यवस्था नै जाने सम्भावना देख्नुहुन्छ यहाँले?
मलाई लाग्छ यसमा चाहिँ यो आन्दोलनमा चाहिँ आन्दोलन गर्ने र यो सरकारको यो विरोध गर्नेहरूलाई यसले चाहिँ सहयोग पुर्याएको छ।
मसला भयो नि त, सहयोग पुरा सरकारले थेक्न सक्ने सम्भावना कति छ?
सरकारले थेक्न सकेन भने जान्छ सरकार।
तपाईँ त पत्रकारिता गरेको मान्छे, अघि भन्नुभयो पञ्चायत पनि भोगेको मान्छे, प्रजातन्त्र 46देखि 61 62सम्मको प्रजातन्त्र, राजाको शासन अनि गणतन्त्र सबै भोगेको मान्छे, पञ्चायतकालमा यसरी मुख थुन्दा सरकारको विरोध भयो भने सरकारले के गर्थ्यो?
त्यतिखेर चाहिँ अब एउटै निर्णयद्वारा चाहिँ सबैलाई कारवाही हुने त्यस्तो मैले चाहिँ थाहा पाइनँ। पृथक पृथक हरेक व्यक्तिको फरक फरक मुद्दाहरू हुन्थ्यो, फरक फरक सवाल हुन्थ्यो, यो किसिमको निर्णय गरेको मैले थाहा पाइनँ।
अनि काङ्ग्रेस छ नि एउटा काङ्ग्रेस, तपाईँ त काङ्ग्रेस पनि निकट हुनुभयो होला?
म चाहिँ कुनै पार्टीको निकट चाहिँ खासै भइनँ।
हुनु भएन। पत्रकारितामा चाहिँ तपाईँ
पत्रकारिताको हिसाबले त म निकट भएँ,
युनियनमै बसेर काम गर्नुभयो होइन?
हजुर हजुर
नेपाली काङ्ग्रेसले त आफूलाई प्रजातन्त्रको मसिया भन्छ नि, होइन?
हजुर।
प्रजातन्त्रको पर्यायवाची भनेकै काङ्ग्रेस हो भन्छ नि, लोकतन्त्रको पर्यायवाची। बीपी कोइरालाले 15 सालमा प्रधानमन्त्री हुँदा आफ्ना विरुद्धमा समाचार नभएपछि पैसा तिरेर आफ्ना विरुद्धमा समाचार लेखाउँथे भने हामी यता कता पढ्छौँ, सुन्छौँ। अनि शेरबहादुर देउवा उनी बीपीका चेला आज काङ्ग्रेसको गठबन्धनको प्रमुख, यो सरकारको गठबन्धनको प्रमुख हस्ती छन्। केपी ओली नेतृत्वको र उनको मातहतका सञ्चार मन्त्रीले यस्तो काम गरिरहेछन्, सरकारले यस्तो, काङ्ग्रेस चुइक्क बोल्दैन, शेरबहादुर बोल्दैनन्, किन होला?
अब त्यो त शेरबहादुरजीको विशेषता हो, नबोल्ने, काम चाहिँ गर्ने, नबोल्ने। तर अब उहाँको मान्छे त बोलेको छ नि त, महामन्त्रीले बोल्नुभयो होइन। महामन्त्रीले कस्तो गफ दिनुभयो भने चाहिँ म उहाँलाई यही तपाईँकै सञ्चार माध्यमबाट भन्न चाहन्छु, गगन थापाजीले उहाँलाई उहाँ चाहिँ अब कुनै नेवी सङ्घको कार्यकर्ता होइन, उहाँ त पार्टीको महासचिव हो।
गगन थापालाई
उहाँलाई चित्त बुझेको छैन सरकारको निर्णय भने सरकारको निर्णय यो ठिक भएन फेर भनेर आफ्नो नेपाली कङ्ग्रेसको लेटर प्याडमा सही गरेर महामन्त्री भनेर सही गरेर उहाँले चाहिँ दिनुपर्छ, नत्र भने गफ हो।
हो, सरकारको समर्थन फिर्ता ल्यायो भन्न सक्नु पर्यो नि।
या त उहाँले चाहिँ महामन्त्री भनेर नेपाली कङ्ग्रेसको लेटर प्याडमा सही गरेर यो चाहिँ यो चित्त बुझेन भनेर सरकारलाई त्यो निर्णय फेर भनेर दिन सक्नु पर्यो, नत्र बाहिर चाहिँ गफ दिएर चाहिँ
काइते काइते कुरा गरेर हुन्छ फेसबुकमा।
जनतालाई चाहिँ बेकुफ गर्ने भाषण गरेर हुँदैन। अब उहाँ चाहिँ भाषण गर्ने गफ दिने ठाउँमा हुनुहुन्न, उहाँ चाहिँ निर्णय गर्ने, जे चित्त बुझ्दैन उहाँले चाहिँ सरकारलाई लेखेर दिनुपर्छ। यो नेपाली कङ्ग्रेसको सिद्धान्त भावना मर्म मेल खाँदैन, त्यस कारणले यो सच्याउ फेर भनेर सरकारलाई लेखेर दिनुपर्छ, नत्र भने गफ दिएर जनतालाई चुतिया बनाउने काम उहाँले गर्नुभएको
अब त्यो अफिसियल रूपमा काङ्ग्रेसले विरोध किन गरे छैन भने के मैले,
हो। अफिसियल रूपले चाहिँ
जस्तो शेरबहादुरले गर्नु पर्थ्यो क्या यसको विरोध, अथवा रोक्नु पर्थ्यो, अथवा सरकारबाट फिर्ता भयो भन्नु पर्थ्यो। होइन भने म काङ्ग्रेसको सभापति, लोकतान्त्रिक पार्टी भन्ने शेरबहादुर देउवाले त्यो नैतिकताले दिन्छ भने क्या। अब जनताले अब 84मा फेरि काङ्ग्रेस एमाले यी लोकतान्त्रिक पार्टी हाम्रो लागि लडेको छ, लोकतन्त्रको लागि लडेको छ भने यिनीहरूलाई भोट हाल्ने ठाउँ छ अब।
होइन, काङ्ग्रेसलाई त यो इस्युमा हामी अलग छौँ भन्नै मिल्दैन, किनभने संयुक्त रूपले आएको सरकारले गरेको निर्णय काङ्ग्रेसको पनि निर्णय हो। त्यसमा चाहिँ काङ्ग्रेसले हामीलाई थाहा छैन भन्ने कुरो पनि हुँदैन, महामन्त्रीलाई मलाई थाहा छैन भन्ने कुरो पनि हुँदैन, सभापतिलाई थाहा छैन भन्ने कुरो पनि यो काङ्ग्रेस र एमाले दुइटैको संयुक्त निर्णय हो। अब कोही काङ्ग्रेसको निर्णायक तहमा नभएका नेताहरूले असन्तुष्टि जनाउन सक्छन्, जस्तै शेखरजीले जनाउनु भयो, उहाँ त निर्णायक उसमा त हुनुहुन्न नि, पदाधिकारी तहमा हुनुहुन्न, उहाँले चाहिँ असन्तुष्टि जनाउने एउटा स्वाभाविक हो। तर पदाधिकारीहरू जो मन्त्री परिषदमा छ, पदाधिकारी हुनुहुन्छ, उहाँहरूले चाहिँ बाहिर एक थोक बोल्ने, भित्र चाहिँ अर्को थोक काम गर्ने, यो काम गर्नु हुँदैन।
तपाईँ के देख्नुहुन्छ गणतन्त्रको भविष्य अथवा यो सरकारको भविष्य, यो प्रणाली जुन ल्याए, कैयौँ मान्छेले ज्यान गुमाएको छ नि यो प्रणाली ल्याउनका लागि, यस्तो काम गर्न थालेपछि अगाडि कहाँसम्म पुग्ने देख्नुहुन्छ तपाईँ?
हजुर।
जस्तो राजा ज्ञानेन्द्रले 61 साल माघ 19मा जुन कदम चाले, टेलिफोनका तारहरू काटे, मोबाइलका टावरहरू काटे, त्यसपछि राज संस्था आज इतिहास भएको छ।
अब हजुर हजुर
यिनीहरूले राजा ज्ञानेन्द्रभन्दा पनि झन् भयानक र कुकृत्य काम गरेका छन्। यिनको अवस्था तपाईँ सामान्य देख्नुहुन्छ? अब
अब यो त यो सरकार चाहिँ यो निर्णय चाहिँ फिर्ता लिएर यदि सचिएन भने निरङ्कुशतैतिर जान्छ। अब यो चाहिँ यसको चाहिँ ठिक छैन भविष्य।
जनता सडकमा आउने वातावरण कसरी बन्छ त? अब खै यसको विरोधमा देखिँदैन, जनताले पनि विरोध गरेको जस्तो देखिँदैन।
अब
सामाजिक सञ्जाल विरोध गर्ने फोरम बन्द गरिदिइसक्यो।
हो,
हिजो सामाजिक सञ्जालबाट आह्वान हुन्थ्यो फलानु ठाउँमा आन्दोलन छ आउनुहोस्, सरकारका विरुद्ध भन्दा मान्छेहरू आउँथे, त्यही पनि गाह्रो थियो। अब त्यो सबै बन्द गरिदिइसक्यो।
अब सामाजिक सञ्जालबाट जो विरोध हुन्थ्यो अब चाहिँ सडकबाट हुन्छ विरोध। यो बन्द भएपछि मुख आफै खोल्न पर्ने हुन्छ नि त। सामाजिक सञ्जालबाट जुन विरोध हुन्थ्यो अब जनताहरू सडकमा आउने दिन आयो नि।
अब आज जनतालाई सामाजिक सञ्जालबाट वञ्चित गरेर, मुखमा टेप लगाइदिएर, बोल्न नदिएर केपी ओली आज गोदावरीमा पार्टीको विधान महाधिवेशन गर्दैछन्। त्यहाँ पुरा केपी ओलीको राजसी शैली देख्ने हो भने हाक्क थुक्क गर्नुपर्ने अवस्था छ कि मान्छेलाई, गाजा बाजा एकदमै राजाभन्दा कम छैनन्। के हो उनको आय स्रोत, के हो उनको आम्दानी? प्रधानमन्त्री भएपछि हो यही कुरा आलोचना गर्दाखेरि तपाईँ हामी माथि जिब्रो थुत्ने काम भइरहेछ। केपी ओली राजा हुन् यो देशको? उनले जनतालाई सामाजिक सञ्जालबाट वञ्चित गरेर जनतालाई थुनेर गोदावरीमा ताण्डव देखाइरहेछ। त्यो ताण्डव त्यो महाधिवेशन स्थलमा जानका लागि केपी ओली महाराजा इदी अमिन भन्दा पनि, हिटलर भन्दा पनि तानाशाही भएर उनी जानलाई मात्र एउटा गेट छ, अरूबाट अरू जान पाइँदैन त्यो गेटबाट, अरू तिनवटा गेटबाट अरू जान पाइयो, एउटा गेटबाट मात्रै यही इदी अमिन यी हिटलर छिर्ने बनाइएको छ। जनता कस्तो जनता हो हामी भने के म रगत उम्लिन्छ क्या कुरा प्रश्न सोद्धा सोद्धै।
अब यो के भयो भने
जनतालाई थुनेको छ, सामाजिक सञ्जालबाट वञ्चित गरेको छ, आफू चाहिँ ताण्डव नाचेको छ गएर गोदावरीमा। यो लोकतन्त्र।
अब यो त लोकतन्त्र त हुँदै होइन। अब के भएको छ भने नेपालमा जनता छैन धेरै, पार्टीका दास छन् धेरै जसो। पार्टीका दास भएको हुनाले पार्टीका नेताले जे भन्छन् त्यही त्यही कुरो मान्ने, भएको छन्। त्यो चाहिँ बडा दुर्भाग्यपूर्ण कुरा हो। र अब यो जनताले चाहिँ यसरी भ्रम छरेका कुराहरूमा चाहिँ विश्वास गर्नु हुँदैन। अझै पनि भ्रम छर्दैछन्। यो सामाजिक सञ्जाल हामीले नियमन गर्न खोजेको भने यो चाहिँ होइन, यो जनताको मुख बन्द गर्न खोजेको, सञ्चारकर्मीको चाहिँ पेसा बन्द गर्न खोजेको। र अनि अहिले त्यो पार्टीका कार्यकर्ताको पनि त्यहीँ पनि मुख बन्द भएको छ। यो चिज चाहिँ बोल्नु हुँदैन भनेर चाहिँ यो विद्या भण्डारीको सदस्यताको बारेमा बोल्न पाइँदैन, दुई कार्यकालको बोल्न विरुद्धमा बोल्न पाइँदैन, अनि यो 70 वर्ष उमेरको बारेमा विरुद्ध बोल्न पाइँदैन भन्न चाहिँ त्यो कार्यकर्ताहरूमा चाहिँ सर्कुलर भएको भन्ने कुरो आएको छ। भनेपछि त त्यहाँ पनि चाहिँ पार्टीका कार्यकर्ताहरूको पनि मुख बन्द भएको छ।
अनि यसरी चल्छ? हामी के का लागि बस्ने यो देशमा? के छ अब आशा?
होइन, त्यही त निराशा, जनतामा निराशा भएर विदेशी रहेको छ। यहाँ बसेकालाई पनि झन्झन निराश गरिरहेको छन्। यो अत्यन्त दुःखद कुराहरू हो। यसरी चाहिँ राजनीतिका यो आफ्नो जीवनको उत्तरार्धमा यो पार्टीका नेताहरूले यसरी चाहिँ आफ्नो ऐस आरामको लागि, आफ्नो चाहिँ प्रतिष्ठाको लागि जुन किसिमले देशलाई भड्खालोमा हाल्दैछन् त्यो बडा दुर्भाग्यको कुरा हो।
अब तुलना गर्नुहोस् त पञ्चायत र आजको अवस्था, तुलना गर्नुहोस् त राज संस्था हुँदाको अवस्था र आज यी छोटे राजाहरू हुँदाको अवस्था के थियो?
पञ्चायतको बेलामा त कुनै किसिमको विवाद आउने बित्तिकै मन्त्रीले राजीनामा दिन्थे, प्रधानमन्त्रीले कुनै विवाद आयो भने राजीनामा दिन्थे। तर अहिले त छलछाम गरेर टिकिराखेका छन्। त्यो नैतिकता त अहिले छँदै छैन। अब सिंहदरबार गर्दाखेरि त्यतिखेर प्रधानमन्त्रीले राजीनामा दिए, पसिना परेर मान्छे मऱ्यो त्यहाँ रङ्गशालामा, त्यतिखेर चाहिँ शिक्षा मन्त्रीले राजीनामा दिए। यो कर्मचारीहरूलाई भएको कारवाही, यस्तो खालको कारवाही अहिले जुन भइरहेको छ, कर्मचारीलाई भएको जुन चाहिँ कारवाहीलाई लिएर मन्त्रीले राजीनामा गर्नु हुँदैन भनेर लेखकजी जुन गरिरहनु भयो, यस्तै कारवाही चाहिँ पञ्चायतकालमा कर्मचारीलाई भएको थियो, त्यतिखेर मन्त्रीले त राजीनामा दिएका थिए त। मेरो मातहतमा काम गलत भयो भने चाहिँ त यो त म जिम्मेवार हो भनेर चाहिँ उतिखेर राजीनामा दिन्थे। त्यो नैतिकता त अहिले छैन। अनैतिकताको चाहिँ भुमरीमा फँसिरहेको छन् सरकार चलाउनेहरू।
अब यसै बिचमा यो अनैतिकता गरे यिनीहरूको यो झुटको शासन कहिलेसम्म चल्ला त्यो हेर्न बाँकी छ। प्रधानमन्त्री एससीओ सम्मेलनमा भाग लिनका लागि चीन जानुभयो। भारतसँग हाम्रो लिपुलेकको विषयमा जुन किसिमको असहमति छ, हाम्रो भूमिमा मिचेको छ, चीन र भारतले द्विपक्षीय वार्ता गरेर नेपाललाई बाहेक गरेर त्यो भूमिलाई व्यापारिक प्रयोजनका लागि प्रयोग गर्न सहमति गरे। प्रधानमन्त्रीले चीनमा गएर कुरा उठाउँछु भन्नुभयो, सीसँग कुरा उठाए भन्नुभयो। आजको गोदावरीको उहाँहरूको अधिवेशनमा पनि प्रधानमन्त्रीले त्यो भन्नुभएको छ, रेकर्ड छ त्यहाँ मैले बोलेको भन्नुभएको छ। चिनिया सञ्चार माध्यममा आउन्न, नेपालमा त्यसको व्यापक चर्चा छ। प्रधानमन्त्रीको यो चीनमा भएको एससीओको सम्मेलनमा अथवा लिपुलेकको कुरा उठाएको विषयलाई यहाँले कसरी लिनुभएको छ? प्रधानमन्त्रीले ठिक गर्नुभयो?
प्रधानमन्त्री चीन जानुभयो, त्यो चाहिँ राम्रो गर्नुभयो। अब त्यहाँ एउटा अन्तर्राष्ट्रिय सम्मेलन हो, पहिले बिचमा चाहिँ नेपालका प्रधानमन्त्री नगएर छुट भएको थियो, अहिले जानुभयो, त्यसले चाहिँ एउटा सकारात्मक सन्देश दिएको छ। तर जुन लिपुलेकवाला जुन कुरा भन्नुभयो, कालापानी लिपुलेकवाला जुन यो उठाउनु चाहिँ पर्थ्यो, तर यसरी प्रचार चाहिँ गर्ने होइन। यो यसको लागि जानुभएको त होइन नि। उहाँले चाहिँ सीसँग अथवा कुनै कूटनैतिक स्तरमा यो कुरोलाई गोप्य रूपले उठाउनु पर्थ्यो। हामीलाई यस्तो समस्या पऱ्यो नउठाउनु, यो यस्तो भयो भनेर उठाउनु पर्थ्यो, तर बाहिर भन्नु हुँदैन थियो। उहाँले के गर्नुभयो भने चाहिँ त्यसैलाई प्रोपोगन्डाको रूपमा मैले त यस्तो भनिदिएँ नि भनेर। चिनले त भन्ने कुरै होइन नि, चिनसित सरोकार विषय भएको यो विषय होइन। द्विपक्षीय सम्बन्ध भने चाहिँ चिनले भन्दै भन्दैन, नेपालले पनि त्यो कुरो नभन्ने हो। चिनलाई चाहिँ ध्यानाकर्षण चाहिँ गोप्य रूपले गराउने र त्यसको प्रचार नगर्ने हो। अब यहाँ चाहिँ अडान, यस्तो अडान लिनुभयो उस्तो लिनुभयो भनेर पार्टीले फेरि प्रोपोगन्डा गर्यो। यहाँ फेसबुकहरूमा सब हालेर चाहिँ यस्तो यो लिपुलेक लिम्पियाधुरा सब गरे भनेर यो चाहिँ के भनेपछि यो पार्टीले पनि गाई जात्रा गर्यो, यस्तो गर्ने प्रचार गर्ने कुरै होइन यो। अब यसले के हुन्छ त भनेपछि यो कुरा उठाउँदाखेरि इन्डिया त चिड भयो नि त,
ओलीको भारत भ्रमण हुन्छ अब? भारत भ्रमणै अनिश्चित भन्ने कुरा आइसक्यो,
भारत अनिश्चित भयो। अहिले उहाँ आउने बित्तिकै हाम्रो उत्तर प्रदेश क्षेत्रका सातवटा जिल्लामा, उतापट्टिको उत्तर प्रदेशको 7वटा जिल्लामा त्यो निषेधाज्ञा भयो, त्यहाँ उसमा पासपोर्ट चाहिने हो, त्यो भयो,
भिसा चाहिने भयो होइन, पासपोर्ट नेपालीहरू पासपोर्ट लिएर जानुपर्ने भयो। यो ओलीले चीनमा गरेको हरकतका कारण हो।
त्यही हो,
अनि
त्यसको प्रतिक्रिया स्वरूप त्यो हो।
अब त्यहाँ गैर कानुनी रूपले अथवा जुन ढङ्गले बसिराखेका छन् सबैले नेपाल डिपोर्ट गरिदिने कुरा गरिरहेछन् मोदीले, त्यो भयो भने के हुन्छ त?
हो
यो ओलीकै कारण हो यो।
हो यो कूटनैतिक रूपले कतिपय कुराहरू के हुन्छ भने हामीले उठाएका कुरा अर्को पक्षसँग उठाएको कुरो, तेस्रो पक्षलाई उठाएको कुरो दोस्रो पक्षलाई थाहा नहोस्, त्यो हो नि त। ओलीजीले गएर सीसित यो विषयमा कुरो उठाउनु चाहिँ जायज थियो, तर त्यसलाई चाहिँ ओपन जुन भयो त्यो चाहिँ भयङ्कर राष्ट्रघाती हो, राष्ट्रघात नै हो।
त्यो भद्दा ढङ्गले राष्ट्रघात हो।
किनभने दुई देशको बिचको सम्बन्ध बिग्रियो नि त, उहाँले फिर्ता त ल्याउन सक्नु भएको छैन नि त, होइन?
तर उहाँले त सगर्व गौरव गरिरहनु भएको छ त यो कुरामा।
गौरव उहाँले गरेर भयो कि त्यो त राष्ट्रले गौरव गर्ने अवस्था ल्याउनु पर्यो नि त। उहाँले चाहिँ गौरव त्यतिखेर भन्न सकिन्थ्यो, सीले ठिक छ हामी चाहिँ त्यो क्यान्सल गरिदिन्छौँ भने भए हामी यो बाटो बन्द गरिदिन्छौँ, दुई पक्षीय वार्ता तिमीहरू गर, त्यो टुङ्गो नलागुन्जेलसम्म भारतसितको हाम्रो जुन चाहिँ सम्झौता छ हामी रद्द गरिदिन्छौँ भने भए हुन्थ्यो। त्यो त भएन, त्यो त उनीहरूले वास्तै गरेन। वास्तै नगरेको कुरालाई हामीले गर्व गरे भन्न चाहिँ अनि जनतामा भरम छरेर हुन्छ।
केपी ओलीले किन यति कच्चा र केटाकेटीपन देखाए?
साह्रै भद्दा कच्चापन, साह्रै कच्चापन। यस्तो मान्छे देशको प्रधानमन्त्री हुनु लज्जास्पद।
लज्जास्पद।
र जो चाहिँ यो पार्टीका पनि टप लिडरहरू रहेछन् यिनीहरू पनि साह्रै भद्दा र कच्चा मान्छेहरू रहेछन्, जो कूटनीतिक रूपले विदेशीहरूसँग कसरी कुरा गर्नुपर्छ, कुनसित कसरी कुरा गर्ने, के गर्ने, कुन कुरा बाहिर ल्याउने, कुन सञ्चार माध्यममा ल्याउने, कुन चाहिँ आफूहरूको बिचमा मात्रै कुरा राख्ने, यस्तो कुराको चाहिँ कुनै थाहा रहन्छ यिनीहरूलाई।
अनि उहाँले मैले त बडो गर्वका साथ सीसँग कुरा उठाएँ भन्नुभयो आज, त्यो मेरो रेकर्डेड छ भन्नुभयो। चिनिया पक्षले यो सार्वजनिक गरेन, नेपालको परराष्ट्र मन्त्रालयले सार्वजनिक गर्यो, नेपालको चीन स्थित राजदूतावासले सार्वजनिक गर्यो, चीनले सार्वजनिक गरेन, भयो कि भएन थाहै छैन।
के अर्थ भयो त त्यो? हो, एकपक्षीय सार्वजनिकले के अर्थ भयो त? के
अनि यो मोदी सीलाई सँगै राखेर गर्न सक्नुहुन्थ्यो नि त प्रधानमन्त्रीले चीनमा, किन गर्नु भएन लिपुलेकको कुरा? किनभने यो त मोदीसँगको कुरा थियो नि त, भारतसँगको कुरा थियो।
होइन,
उहाँले सीसँग गर्नुभयो, तर मोदी र सीलाई सँगै राखेर गर्ने हिम्मत किन गर्नु भएन?
अहिले त्यो त्यहाँ उहाँले गर्ने ऊ नै होइन, फोरम नै होइन,
यहाँबाट त म गर्छु भनेर जानुभएको थियो नि त।
नै त्यो उहाँको हैसियत नै होइन, त्यहाँ गर्ने कुरै होइन। यो गर्नुपर्ने कुरो चाहिँ मोदीसँगै हो, होइन? उहाँले चाहिँ सीसँग जुन यो कुरा राख्दाखेरि गोप्य कुरो राख्नु पर्थ्यो, जो चाहिँ बाहिर थाहा नहोस्।
छताछुल्ल भयो, यसकारण मोदी चिरिए।
हो
अब भारत भ्रमण हुन्छ, उनको त मिति तय पनि भएको छैन, कार्यतालिका पनि तय भएको छैन भन्ने आइसक्यो। 31 गते भ्रमण छ, अनिश्चित छ।
हो, यो कुरा के गर्नु पर्थ्यो भने ओलीजीले सीसँग चाहिँ कुरो राख्ने यो विषयमा मिडिया र खुबिया दुइटैलाई थाहा नहुने। खुबिया चाहिँ छन् नि, भारतको खुबिया, नेपालको खुबिया, चिनको खुबिया छन् नि, खुबियालाई पनि थाहा नहोस्, मिडियालाई पनि थाहा नहोस्, त्यस्तो किसिमले कुरा गर्नु पर्थ्यो। त्यो हो।
तर उनी त भद्दा भइदिए,
उनी त प्रोपागन्डा गर्नुतिर लाग्यो, होइन?
आफ्नो खुट्टामा आफै बन्चरो हाने।
हो।
अब यो लिपुलेकको समस्या चाहिँ वर्षौँदेखि छ। तपाईँलाई के लाग्छ यो कालापानी, लिपुलेक, लिम्पियाधुरा जुन चाहिँ इन्डियासँग हाम्रो लामो समयदेखि यसमा द्वन्द्व छ, कालापानीमा हाम्रो भूमिमा इन्डियन सेना बसिया छ, न राजाहरूले हटाउन सके, न नेताहरूले हटाउन सके, न गणतन्त्रले हटाउन सक्यो, न प्रजातन्त्रले, न पञ्चायतले, न लोकतन्त्रले। यो के हो यो यसको कारण चाहिँ?
अब पञ्चायतकालमा नेपालको उत्तरी सीमावर्ती क्षेत्रमा रहेका 18वटा चेकपोस्टमध्ये 17वटा हटे।
चेकपोस्ट।
एउटा चाहिँ जवाहरलाल नेहरूले त्यतिखेर राजालाई केही दिनको लागि हामीलाई राख्न देऊ भनेर राजालाई अनुरोध गरे हुनाले त्यो केही समयको लागि रहेको भन्ने कुरो चाहिँ अब त्यतिखेरको मान्छेबाट सुनिएछ। अब त्यसलाई अहिलेसम्म पनि हटेन, तर कमजोरी त चाहिँ यो पार्टीको मान्छेहरूले जुन महाकाली सन्धि गरे उतिखेरै त्रुटि भयो नि त।
यो महाकाली सन्धि गर्ने पनि फेरि यिनै देउवा र ओली हुन्।
महाकाली सन्धि गर्दाखेरि त महाकालीसम्म छ, लिम्पियाधुरा र लिपुलेक त छैन। यिनीहरूले त्यो महाकाली सन्धि त छोड्यो नि त। त्यतिखेर छोडेपछि महाकाली सन्धिमा जब चाहिँ छुट्यो त्यसपछि इन्डियाले चाहिँ अनि त्यहाँ र त्यहाँ बाटो बनाउने अरू आफ्नो चाहिँ विकासको काम विस्तार गर्ने काम सुरु हो।
छोडिदिने नै यिनीहरू होइन, अनि अहिले ल्याउँछौँ भन्ने नि यिनीहरू, अनि पत्याउने कसरी त?
अब एमाले अर्को त्रुटि के गर्यो भनेपछि यो अङ्ग्रेजसँगको जुन चाहिँ सुगौली सन्धि हो, त्यो सन्धिमा त महाकाली नदी साझा भन्ने त छैन।
छैन,
नेपालका राजा महाकाली नदी कालीभन्दा चाहिँ पश्चिम जान भएन भन्ने छ, हैन?
काली पूर्व त्यो भनेको त लिम्पियाधुरा हो।
हो, त्यहाँभन्दा पश्चिम जानु भएन भने चाहिँ त यो महाकाली नदी त सिँगै हाम्रो हो नि त, पश्चिम मात्रै भारतको हो नि त महाकाली। अनि यो महाकाली सन्धिको बेलामा त्यही ताका एमाले के नारा लगायो भने चाहिँ महाकाली नदी साझा हो, पानी आधा आधा हो, जुन भयो नि नारा, एमाले यत्तिकै साझा गराइदियो, पानी पनि आधा गराइदियो। यो त भन्नै नहुने त्यो नाराले के गर्यो? अहिले जुन चाहिँ सीसँगको चाहिँ वार्ताको यहाँ ल्याएर चाहिँ जुन प्रोपोगन्डा भएको छ, गाउँ गाउँमा घर घरमा चाहिँ महाकाली नदी साझा हो, पानी आधा हो भनेर जुन गरियो, त्यो नै यो अहिलेको यो जुन चाहिँ महाकाली नदी लिम्पियाधुरा र लिपुलेकको जुन चाहिँ छ सवाल, त्यसमा चाहिँ एमाले त्यतिखेरै चाहिँ त्यो खालको नाराले छोडिदिएको।
पानी आधा आधा हो।
त्यस कारणले भारतीयहरूले के बुझ्यो भने चाहिँ यिनीहरू चाहिँ राम्ररी कुरो यिनीहरू बुझ्दैनन्, यिनीहरूलाई जति चेप्न सक्यो हेप्न सक्यो त्यति नै हेप्न सकिन्छ भन्ने खालको त उनीहरूले त्यतिखेर बुझ्यो। नत्र त महाकाली सन्धि हुँदैखेरि कहाँसम्म सीमा नै टुङ्गो नलागिकन सन्धि गर्नुहुन्छ। त्यतिखेर सन्धि गर्दाखेरि यो ठाउँको सन्धि यहाँसम्म हो, यहाँसम्मको यो नेपाल हो भन्न गर्नुपर्छ भने चाहिँ यो एमाले त उतिखेरै चाहिँ आधा महाकाली नदी आधा छोडिदिएको, पानी पनि आधा भनेको थियो। त्यो चाहिँ अत्यन्त राष्ट्रघाती नारा हो त्यो।
अब चीनमा प्रधानमन्त्रीले कुरा गरे भन्नुभयो, मोदी र सीलाई सँगै राखेर कुरा गर्न सक्नु भएन, तर यति बेला चीन र भारत एकदम नजिकिएका छन्।
हो।
चीन र भारत नजिकिँदा हामीलाई अप्ठ्यारो भएको हो। हेर्नुहोस् त, सीले त भन्यो त, भारतले जहिले पनि ड्रागन ड्रागन भन्थ्यो चीनलाई, ड्रागन र हात्ती एक ठाउँमा आएर विश्वलाई सन्देश दिन्छ हाम्रो बिचमा कुनै द्वन्द्व छैन भनेपछि अब नेपालभन्दा भारत महत्त्वपूर्ण भयो चीनका लागि। नेपाल छायामा पर्यो, नेपालको लिपुलेक मिचिँदा पनि सी बोलेका छैनन्, सहमति गरेका छन् भनेपछि अब नेपाललाई अप्ठ्यारो भएको हो उनीहरू हात्ती र ड्रागन मिल्दा।
अब यसमा चाहिँ के छ भने यो भारत र चीनको मात्रै कुरो छैन। अहिले चाहिँ भारत र चीन एक हुनमा चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको एउटा चाहिँ अमेरिकाले चाहिँ जुन चाहिँ व्यापारिक जुन नीति लिएको छ, त्यो नीतिको कारणले चीन र भारतले आफ्नो यो बजार खोजिराखेका छन्। त्यो आफ्नो यो बजारको लागि चीन चाहिँ यो राजनीतिक सवालमा त्यति मतलब राख्दैन। उसको सामान बिक्री गर्ने हो, सामान बिक्री व्यापार कहाँबाट हुन्छ, कसरी हुन्छ, त्यसलाई ध्यान दिने कुरो हो। यो नेपाल र भारतको चीन यो के अरे राजनीतिक सवालमा उसले त्यति धेरै ध्यान दिए जस्तो मलाई लाग्दैन। उनीहरूले कुनै छिमेकीहरूको आन्तरिक मामिलामा त्यति चासो राखे पनि छैनन्। तर भारतको परराष्ट्र नीति के हो भनेपछि छिमेकीहरूलाई कमजोर गरायो भने आफू बलियो हुन पाइन्छ भन्ने खालको जुन नीति हो नि, त्यसले चाहिँ भारतको नेपाल बाहेक, नेपाल र भुटान बाहेक अरू छिमेकीहरूसँग सबैसँग कुनैसँग पनि राम्रो सम्बन्ध छैन। राम्रो सम्बन्ध भएको भने भुटान त अब भारतकै एक किसिमले पोल्टामा भएको भइहाल्यो। नेपाल बाहेक अरूसित चाहिँ त्यति राम्रो सम्बन्ध छैन। भारत आफैले पनि नेपालसित सम्बन्ध बिगार्यो भने उसको लागि पनि प्रतिउपादक हुन्छ। र चीनले सानो नाकाको विषयलाई लिएर चाहिँ यिनीहरूको सम्बन्ध निकै नजिक भयो भन्ने कुरो होइन, ठुल्ठुलो कुराहरू छन् उनीहरूको नमिलेको। यो चिनको नक्सामा भारतको ठुलो भूभाग चाहिँ उसले आफूले राखेको छ, त्यसमा विवाद छ। यो अरुणाचललाई पुरै आफ्नो चाहिँ सिमानामा राखेको छ, यतातिर भारतको हिमाचलको साइडमा पनि राखेको छ भने चाहिँ भारतसँग नमिल्ने विषयहरू पनि धेरै छन् चिनको। तर व्यापारिक अहिले जुन चाहिँ यो युक्रेनको युद्धपछि अन्तर्राष्ट्रिय व्यापारमा एउटा चाहिँ अलिकति खलबलीपन आयो। चीन र भारतले चाहिँ यो रुसबाट तेल ल्याउने र यो खालको यतातिरको आएको छ। र अनि अमेरिकाले जुन चाहिँ भन्सार दरहरू जुन लगाइदिएर भारतलाई चिनलाई अलिकति दुःख दिने खालको काम गरिरहेको छन्, त्यसले गर्दाखेरि यिनीहरू नजिक हुन गएको।
हो, यिनीहरू नजिक हुँदा हामीलाई के असर पर्छ?
यिनीहरू दुईजना हुँदाखेरि चाहिँ
फाइदा कि बेफाइदा हामीलाई?
व्यापारिक दृष्टिकोणले हाम्रो क्षमता चाहिँ फाइदा अथवा बेफाइदा गराउन हाम्रो क्षमतामा भर पर्छ।
तर हामीलाई त बेफाइदा सुरु भइहाल्यो त, लिपुलेकमा दुईवटा एक ठाउँमा आइसके।
नै यो उनीहरू चाहिँ उनीहरूको व्यापारिक उसमा एक हुँदाखेरि पनि हामीले चाहिँ फाइदा लिन सक्ने। अहिले जुन छ नि अमेरिकाले भारत र चिनभन्दा नेपालको लागि चाहिँ भन्सार दर त कम राखेको छ। हाम्रो सामान त हामीले अमेरिका पुर्याउन सक्यौँ भने चाहिँ हामीलाई फाइदा हुन्छ नि त।
तर यिनीहरूबाट छिमेकीबाट लिनुपर्ने फाइदा हामीले लिन सक्ने स्थिति देखिएन, हामी झन् अप्ठ्यारोमा पर्ने जस्तो।
छैन छैन, झन् अप्ठ्यारो पऱ्यो।
अब हाम्रा प्रधानमन्त्री त्यति मात्रै होइन, जापान विरुद्धको भिक्ट्री डेमा पनि सरिक हुनुभयो क्या।
हो हो हो, हजुर, मित्र एकदम राम्रो मित्र राष्ट्र हो।
मोदी फर्केर इन्डिया गए, हाम्रा प्रधानमन्त्री सरिक हुनुभयो। जापान त हाम्रो मित्र राष्ट्र हो, हेर्नु त जापानसँगको हाम्रो सम्बन्ध के हुन्छ अब
जापान र अमेरिकाले हामीलाई कठिन सम्बन्धको बेला कठिन अवस्थामा पनि सहयोग गरेको, किनभने भारतले भनेर भारतको दबावमा अमेरिका के अरे रुसले भिटो प्रयोग गरेर दुईचोटि चाहिँ युएनओको सदस्य हुनलाई संयुक्त राष्ट्रसङ्घको नेपाललाई सदस्य हुनबाट रोकेको। पछि राजा महेन्द्रले रुसलाई कन्भिन्स गरेर नेपालले सदस्यता प्राप्त गर्यो। त्यसपछि जापानले पनि राम्रो सहयोग गर्यो। जापान अत्यन्त सहयोगी राष्ट्र हो। त्यस्तो उसमा चाहिँ अब कुटनैतिक रूपले कहाँ जाने, के बोल्ने, कस्तो गर्ने भन्ने कुरो हाम्रो नेताहरूलाई केही आएन। उनीहरू यो कुटनैतिक रूपले राष्ट्रलाई फाइदा होइन कि आफूलाई के छ आफ्नो फाइदा
भने यसको प्रतिफल हामीले राम्रै भोग्ने स्थिति देखिन्छ। अब राम्रै भोग्ने, अब भोग्ने त स्थिति आउँदैछ।
राम्रो होइन नराम्रो हो।
अब अन्तिममा छु, सहकारीको विषय पनि उस्तै पेचिलो छ। तपाईँ केही सहकारीका विषयमा पनि जानकार हुनुहुन्छ।
हजुर
रवि लामिछाने सहकारीकै केसले पक्राउ परेका छन्। अब त्योभन्दा ठुला नेता काङ्ग्रेस र एमालेका मजाले बाहिरै बसेका छन्। यो सकिया हो अब यत्रो चाहिँ झन्डै 88 अर्ब होइन को यो छेलोबेलो को दोषी को हो, के हो, कहाँबाट टुङ्गिन्छ यो?
हजुर,
जीबी कहाँ छन्, के छन्?
यसमा सहकारी सिद्धान्त, सहकारी पद्धति भनेको अत्यन्त राम्रो पद्धति हो, एकदम प्रजातान्त्रिक पद्धति हो। साना आय भएका मान्छेहरू सङ्गठित भएर आफ्नो विकासको लागि आफै जुट्ने जुन पद्धति हो, यसलाई चाहिँ सुरुका दिनहरूमा नेपालमा राम्ररी भएको हो। पछि के भयो भने यसलाई चाहिँ राजनीतिकरण हुन थाल्यो, पार्टीका मान्छेहरूले बिस्तारै बिस्तारै लिन थाले र सबभन्दा धेरै बिग्रिएको भने चाहिँ यो डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि तीन खम्बे नीति भनेर उहाँले ल्याउनु भयो, सहकारी, निजी क्षेत्र र सरकार। त्यतिखेर उहाँले के ल्याउनु भयो भने चाहिँ यो अलिकति पृष्ठभूमि राजनीतिक रूपले जान्छ। माओवादीले वाइसिएललाई चाहिँ सङ्गठित रूपले राखेको थियो, त्यसलाई चाहिँ नेपालका पार्टीहरूले, नागरिक समाज, मिडियाले भनेर पनि माओवादीले मानेको थिएन। जब यो जिम्मी कार्टर आउनुभयो, जिम्मी कार्टर आएर चाहिँ उहाँले चाहिँ प्रचण्डसँग कुरा गरेपछि त्यही दिन चाहिँ वाइसिएलको कार्यक्रममा गएर भन्नुभयो, अब हामीलाई भगवान्ले पनि जोगाउन सक्दैन होइन, भगवान् नमान्नेले मान्ने त्यो शब्द भन्नुभयो, हामी जोगाउन सक्दैन, त्यस कारणले यो विघटन
पैसा
वाइसिएललाई जुन चाहिँ क्याम्पमा बस्ने जुन थियो नि सङ्गठित रूपले, त्यो चाहिँ संस्था त विघटन भएन, सङ्गठन तर सङ्गठित रूपले जुन चाहिँ त्यो चाहिँ विघटन भयो भन्ने भयो।
संरचना।
अब त्यसलाई कसरी यो गर्ने त भनेपछि अब अर्थ मन्त्रालयले कार्यक्रम पठायो, सहकारी, कृषि कार्यालय र यो के अरे पशु कार्यालय र यो के अरे उसमा घरेलु मार्फत कार्यक्रम पठाउने, वाइसिएलले त्यहाँबाट त्यो कार्यक्रम लग्ने, सहकारीको माध्यमबाट त्यसलाई चलाउने भनेर, अब वाइसिएलको माध्यमबाट भनेर चलाउन पाइएन, सहकारीको माध्यमबाट भनेर यसरी चलाउने भनेर त्यही किसिमले चाहिँ निर्देशन भयो भनौँ उहाँहरूको आन्तरिक। अनि वाइसिएलको मान्छेहरू उहाँ जिल्ला जिल्लामा त्यो गए, तर सहकारी थिएन उहाँहरूसित। सहकारी थियो कोसित भनेपछि काङ्ग्रेस एमाले थियो।
एमाले
त्यसको फाइदा के गर्यो भनेपछि थोरै मात्र चाहिँ माओवादी पार्टीले लिन सक्यो, फाइदा चाहिँ एमाले र काङ्ग्रेसलाई भयो। अनि अर्को सालदेखि बजेट बनाउँदाखेरि त्यही उसमा आयो, अनि बजेट बनाउने अनि सहकारीलाई दिने र सहकारी मार्फत चाहिँ अनि अनुदान त्यसरी जाने भयो। अनि अर्को के भयो त भनेपछि अब अनि त्यो सहकारी जो पार्टीका बाटो गरिरहेको थियो, अनि राजनीतिक रूपले चाहिँ पार्टीका नेताहरू जिल्ला जिल्लामा जाँदाखेरि सहकारीले खर्च बेहोर दिने, मन्त्रीहरू गएपछि खर्च बेहोर दिने, चुनावमा खर्च बेहोर दिने, त्यो कहाँबाट ल्याउने त भनेपछि अनि सञ्चालकहरूले आफ्नो नाउँमा चाहिँ पैसा लिने, कुनै उद्योग देखाउने, कुनै केही काम देखाउने, त्यसबाट ल्याएर अनि पार्टीलाई, पार्टीको नेता, पार्टीको कार्यक्रममा खर्च गरिदिने सुरुवात गरियो। अब बाहिर हेर्दाखेरि के भने अनि अब यो कुरालाई चाहिँ रविजीले बुझ्नुभयो, बुझेर चाहिँ उहाँ मलाई लाग्छ 4-5 महिना यदि उहाँ चाहिँ मन्त्री भइराखेको अवस्थामा यो एमाले र काङ्ग्रेसका जो सहकारी कर्मी थिए या त तिनीहरू जेल हुन्थे या त उनीहरूको चाहिँ छाकबास घरबास सबै सकिने अवस्था हुन्थ्यो। त्यसैलाई जोगाउनको लागि अब सरकार परिवर्तन भयो, रविलाई भित्र पठाइयो, उहाँलाई एउटा ऊ बनाएर अनि आफ्नो मान्छेलाई जोगाइयो।
भने यसको योजनाकार त मुख्य बाबुराम पो रहेछन् सहकारी समस्याको होइन, समस्या बीजारोपण गर्ने
सहकारीलाई यसरी परिचालन गर्नुपर्छ, पार्टीको हितमा परिचालन।
समस्या त्यसपछि त भयो नि, यो बीजारोपण गर्ने त डाक्टर भट्टराई पो रहेछन्।
हो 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 हो
अनि आज त्यसको विकराल रूप सबैले बेहोर्नु पर्यो।
विकराल रूप देखियो। अहिले हेर्नुभयो भने चाहिँ हरेक सालको यो मैले जुन चाहिँ सरकारका संरचना भने नि, कृषि, घरेलु अनि
पशुपक्षी, भेटनरी
भेटनरी अनि सहकारी, यिनीहरूमा गएको पैसा हेर्नुभयो भने चाहिँ त्यो कुनै न कुनै पार्टीका नेताहरूले लिएर गएका छन्, नयाँ किसान बनाएका छन्, नयाँ उद्योगपति बनाएका छन्, तिनीहरूले खर्च गरेका छन्, त्यही खालको भइरहेको छ। त्यो पार्टीलाई अनि त्यो उद्योग त्यो कृषिबाट भनेर चाहिँ पार्टीलाई लेबी जान्छ, अनि नेताहरूको जिल्लामा भ्रमण कार्यक्रममा खर्च गरिन्छ, त्यो किसिमले यसरी चाहिँ भएको छ। यो भएको हुनाले यो सहकारीबाट जुन किसिमले पार्टी यो माओवादी, काङ्ग्रेस र एमाले तिनवटा पार्टीले जुन किसिमले सहकारीको पैसा अपचलन गरेका छन्, त्यो अपचलन रोक्नको लागि जुन चाहिँ रवि लामिछानेको प्रयास थियो, त्यसैलाई रोक्नको लागि सरकार परिवर्तन भयो र अनि त्यहाँ त जेलमा भएको।
रविलाई जेलमा हालिदियो। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।